समय चक्रका साथमा।
Extreme Energy Drink.
नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विज्ञ थापा। वर्षौंदेखि भ्रष्टाचारीहरूले देश लुटेको पनि साँचो हो, उनीहरूलाई कुनै कारवाही नभएको पनि साँचो हो। कुनै दिन यस्तो आउनेछ, सरकारमा साँच्चीकै सपुतहरू पुग्नेछन्, भ्रष्ट बिचौलिया र तस्करहरूको जरो किलो उखेलेर फाल्नेछन् भन्ने आशमा वर्षौंदेखि नेपालीहरू बसेको पनि साँचो हो। सरकारी लगानीमा भ्रष्टाचार, सरकारी अनुदानमा भ्रष्टाचार, गरिबका लागि आएको पैसामा भ्रष्टाचार, किसानका लागि आएको सहयोगमा भ्रष्टाचार, सरकारी अस्पतालमा भ्रष्टाचार, यातायात कार्यालयमा भ्रष्टाचार, मालपोतमा भ्रष्टाचार, पूर्वाधार अफिसमा भ्रष्टाचार। 100 करोडको योजना हुन्छ, 70 करोड सबै बाँडेर खाएर 30 करोडमा काम हुन्छ अनि बन्छ देश। यसैले गत वर्षको भदौ 23 को जेनजी विद्रोहको मुख्य मकसद नै भ्रष्टहरूको जरो किलो उखेलेर देशमा नयाँ युगको सुरुवात गर्नु थियो। त्यसका लागि सबैभन्दा प्रथम रोजाइका पात्र थिए बालेन शाह। तर के बालेन सरकारका पालामा समेत यस्ता काम भए त? जनताले लामो समयदेखि व्यग्र प्रतीक्षा गरे, अभाव र गरिबीमै आफ्नो जीवन बिताए, किनकि उनीहरूलाई सरकार र सत्तासँग यसरी विश्वास उडेको थियो कि अब जतिसुकै धोई पखाली गरे पनि, जतिसुकै विश्वास गरे पनि पुराना दलहरूबाट आश गर्न सकिन्न, सब बेकार छ भन्ने लागेको थियो। दुर्गममा अहिले पनि जनताले सिटामोल पाउँदैनन्। अस्पताल पुग्ने सडक र स्ट्रेचर नभएर सुत्केरीहरूले बाटोमै बच्चा जन्माउँछन्। कतिको अकालमै बाटोमै ज्यान गएको छ। त्यही बाटोमा जन्मिएका बच्चाहरूको विद्रोहमै 23 वर्षे शासन ढलेको हो। तर बालेन सरकारकै पालामा पनि मन्त्रीलाई ज्वरो आउँदा सेनाको स्काई ट्रक उद्धार गर्न पुग्छ, अस्पतालले सामान्य छ भन्दै सिटामोल खुवाएर फर्काइदिन्छ। के हामीले खोजेको परिवर्तन यही हो त? प्रश्न मन्त्रीले हेलिकप्टर चढे भन्ने पक्कै होइन। भोलि एउटा सामान्य नागरिक जनतालाई आवश्यक पर्दा पनि हेलिकप्टर पुग्नुपर्छ भन्ने हो। गरिबको चमेली बोलिदिने बालेन शाह के गर्दैछन्? पानी बाँड्न हिँडेका ठमेलका डिजे कहाँ छन्? छुन सक्छौ भ्रष्टाचारीहरूलाई, छुन सक्छौ शेरबहादुर देउबाहरूलाई, ल्याउन सक्छौ आर्जु र जीबी राईहरूलाई? के पैसामा बदल्न सक्छौ भदौ 24 जलेका र आकाशमै उडेका खोस्टा कागजहरूलाई? के तिमीहरू पुरानै सत्ताका गद्दारहरू जस्तो अरूलाई दोष दिएर देखाएर राजनैतिक शक्ति आर्जन गर्ने र सत्तामा पुग्ने नियोजित खेलमा मात्रै थियो त? जनताहरूले आज यस्तो प्रश्नको जवाब खोजेका छन्। के यिनीहरूलाई फेरि पनि सत्ताको दाउपेचमा सक्रिय छैनन्? एकले अर्कोलाई असफल पार्ने र कमजोर देखाउने काम किन गर्दैछन्? फलत इतिहासकै सह सरकारमा जनताले चाहे अनुसारको परिणाम आएको छैन। देश यस्तो बन्दैछ जहाँ आवश्यक रहेको बिजुलीको लाइन छैन, बाँकी सबै ठाउँ लाइनै लाइन छ। आखिर कारण के हो? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। सबैले सुन्ने गरी, जनताले पत्याउने गरी आमा बालेनले देश बनाउँछ भन्ने पात्र हुन् रवि लामिछाने।
मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ।
अहिले चुनावका बेला भोटको लोभमा गरेका कर्महरू बिस्तारै उकल्दैछन्।
नडाटी भन्दाखेरि त्यतिखेर भोटको लोभमा म त्यो कार्यक्रममा समावेश भएको थिएँ।
एउटा पल सम्झिनुहोस् त, आजभन्दा झन्डै 4 वर्ष अघि आफैले स्थापना गरेको पार्टी देशकै शक्तिशाली दुई तिहाईको मतसहित सरकारमा पुग्दा र बालेनले शपथ खाँदा रवि छेउमै थिए। यो कटक्क मन खाने क्षण थियो। जब बालेनसँग अङ्कमाल गरी तस्बिर खिचाउने पालो आयो, रविलाई त्यागको नायक मानियो। तर रवि त्यागले नभई आफ्नै मुद्दाका कारण प्रधानमन्त्री बन्न असफल भएको र बालेनलाई बनाउन बाध्य भएर सहमति गरेको खास वास्तविक तथ्य हो। हिजो जसले देश बनाउँछ भन्ने चर्चा गरेका थिए, आज उसैलाई पाइला पाइलामा डर देखाएर अवरोध गर्न थालेको विषय बाहिरिएपछि भोट दिएका जनता नै शोकमा पर्ने अवस्था आएको छ। त्यसमा पनि गैर जिम्मेवार लफङ्गा शैलीमा एकजना मन्त्री भन्दैछन्, तपाईँको भोट फिर्ता लैजानुहोस्। के यसकै लागि यिनीहरूलाई सत्तामा पुर्याएको हो?
तपाईँलाई काम भए पुग्ने होइन र? एकदम। होइन? 4 महिनामा फेरि तपाईँले कायापलट गर्नु म सक्दैन, सिधै हो। भोट लिएर जानु।
फलत हिजो अत्याधिक विश्वाससहित जनमत दिएका जनताहरू नै आज विरोध गरिरहेका छन्। यी महिला हिजो रासोपा जिन्दाबाद, रवि बालेन सुदन जिन्दाबाद भन्दै नारा लगाउँथिन्। आफ्नो समस्या समाधान हुन्छ भन्नेमा पूर्ण विश्वासमा थिइन्। तर आज रुँदै अब मर्ने कि बाँच्ने भन्दै सांसदहरूलाई पीडा सुनाइरहेकी छिन्।
बालेन शाह जिन्दाबाद, सुदन गुरुङ जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। ल यस्तो
यी अर्का व्यक्ति हिजो गीत मार्फत नै बालेनमाथि छ ठुलो आश, जनतालाई नपारे निराश भन्दै थिए, तर आज फेरि गीत मार्फत नै विरोध गरिरहेका छन्।
बालेनमाथि छ ठुलो आशा, जनतालाई नपारे निराशा। सुख पाम्ला भनेर घन्टीमा भोट हालेर, सुख पाम्ला भनेर घन्टीमा भोट हालेर बस्नु पर्यो घरमा अहिले दाउरा बालेर।
4 महिनामा कसैले कायापलट खोजेको छैन, तर काम गर्ने ढङ्ग नपुग्दा 4 महिनामै जनता अजित बन्ने अवस्था भने पक्कै आएको छ। अब केही दृश्य हेरौँ जहाँ यस सरकारको काम स्वयं सरकारवादी दलकै प्रमुखलाई चित्त बुझेको देखिन्न। रविलाई अहिले चर्को बोल्नु छैन, शान्त स्वभावमा मन्द विष छर्किनु छ, किनकि बालेनलाई हटाउनु पनि छैन। बिस्तारै वातावरण बनाएर असफल देखाउँदै जाने र बालेनलाई सरकार छोड्न बाध्य पार्नु छ। त्यसपछि सरकारको नेतृत्वमा कसरी पुग्ने भन्ने मात्रै चिन्ता देखिन्छ। फलत छोटो अवधिमै उनी सार्वजनिक मञ्चबाटै भन्दैछन्, हामी 4 महिनादेखि सरकारको नेतृत्व गर्दैछौँ, तर अवस्थामा सुधार आएन, झन् निराशा बढ्दैछ। आश मरेर हो कि बानी परेर हो?
हामी 4 महिनादेखि सरकारको नेतृत्व गरिरहेका छौँ, तर आवाजहरू उस्तै देखिन्छन्। म माइती घरमा अझै पनि भिडभाड देखिरहेको छु। आशा मरेर हो कि बानी परेर हो, मैले छुट्याउन सकेका छैन। बानी परेको पो हो कि भन्ने कुराले चिन्ता लागेको छ। यदि हामीले निराश हुने बानी पारेका हौँ भने त कसैले पनि हामीलाई तृप्त गर्न सक्दैन। कसले तृप्त पार्ने हो र?
रवि यो बीचमा के चाल बुनेर बस्छन्, काम के हो भन्ने पनि यकिन छैन। प्रचण्डसँग लगातार संवाद गरिरहेको विषयले झनै शङ्का बढाएको छ, किनकि प्रचण्ड पछिल्लो 2 दशकका लागि परिवर्तनभन्दा धेरै राष्ट्रिय समस्याका रूपमा स्थापित नेता हुन्। उनको रगतमै अस्थिरता र जादु नम्बरभन्दा अरू केही छैन। जादु नम्बरकै कारण कोशी प्रदेशमा फेरि पनि आफ्नै ज्वाइँलाई भौतिक पूर्वाधार मन्त्री बनाएका छन्। यसपटक पनि उनको बुझाइ बालेनसँग सकिन्न, रविसँग मिले उथलपुथल गर्न सकिन्छ भन्ने छ। त्यही उथलपुथलको पासोमा रवि परेको विषयले चिन्तित बनाएको छ।
सडकमा लड्ने, आउने निर्वाचनबाट लड्ने, चारैतिरबाट घेरा हाल्ने सिकाएको त उनीहरूले छन्। एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ भन्ने त उनीहरूले सिकाएका छन् नि हामीलाई।
अन्य दलबाट सरकारलाई समस्या छैन, किनकि बहुमत मात्रै होइन, सरकारसँग 2/3 मत छ। अन्य सबै दल मिल्दा पनि सरकार बन्दैन। त्यसका लागि रासोपा फुट्नुपर्छ। फलत ओली, देउबा वा प्रचण्डको ध्यान रासोपा फोड्ने, उचाल्ने र पछार्ने भन्दा अरूमा छैन। अब पछिल्लो समय रविले बालेनमाथि असहयोग गरेका विषयहरू हेरौँ। महाधिवेशनमा एक खाले विधान देखाए र पछि संसदीय दलको नेता हटाउने अधिकार आफैसँग राखेर संशोधन गरे। यसले बालेन निरन्तर दबावमा छन् भने रासोपाका केही सांसदले रविको कदमप्रति आपत्ति जनाएका छन्। मधेसको दङ्गामा आफ्नै सक्रियता देखाए, सरकारभन्दा पहिल्यै सर्वदलीय बैठक बोलाए, जबकि यो काम उनले सरकारलाई गराउन सक्थे। बालेनले कार्य सम्पादनमा सफल मन्त्रीहरूलाई फेर्न चाहन्थे, रविले अवरोध गर्दा रोकिएको विषय सार्वजनिक भयो। संसदमा सबैभन्दा बढी विरोध रासोपाकै सांसदबाट भइरहेको छ। त्यसमा पनि अधिकांश रविकै पक्षका सांसद छन्। बालेनले एकपटक निवासमै पुगेर अर्को पटक बालुवाटारमा भेट हुँदा आग्रह गरे, तर रविले आफ्नै पार्टीको विरोधी आवाज रोक्न चाहेका छैनन्। सोमबार झन अहिलेसम्म नभएकै दृश्य संसदमा देखियो। सभामुख डीपी अर्यालले प्रधानमन्त्री बालेन शाहलाई संसदमा उपस्थित भएर सांसदहरूका प्रश्नको जवाब दिन रुलिङ गरे।
प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु।
झन्डै 78 दिनदेखि विपक्षी सांसदहरू प्रधानमन्त्रीलाई जवाबदेही बनाउन माग गर्दै संसदमा विरोध गर्दै आएका थिए। सभामुख तयार भएका थिएनन्। तयार भएको भए अहिलेसम्म विरोध नै हुने थिएन। एकाएक तयार भएको विषयलाई रविको कनेक्सनसँग जोडिएर हेरिएको छ। अब प्रधानमन्त्रीले संसदमा गएर एक एक प्रश्नको जवाब दिनुपर्नेछ, नत्र संसदको अवमूल्यन हुनेछ। फलतः सतहमा देखिएका यिनै अविश्वासहरूमै विपक्षीहरू खेल्न थालेका छन्। नेपाली कङ्ग्रेसका नेता शशाङ्क कोइराला भन्दैछन्, यो सरकार चल्दैन, देश मध्यावधिमा जान्छ।
यो मलाई लाग्छ साधारण सरकार हो, कुनै हुन त बहुमत छ उनीहरूको, तर ठोस कुनै राम्रो काम गरेको त मलाई लाग्दैन। नयाँ कुनै नीतिहरू ल्याएको त छैनन् उनीहरूले, खालि यो काम चलाउ सरकार भनौँ न।
यो 5 वर्ष टिक्ला, यो बिचमा मध्यावधि जाने सम्भावना पनि रहन्छ।
सम्भावना त किन रहँदैन, भइहाल्छ नि।
देशले अझै कति चुनाव भोग्न बाँकी छ। देशको ढुकुटी जति सबै चुनावमै रित्तिन्छ।
बालेन रवि नै असफल भन्दै जानुको परिणाम नै पुराना दलले अर्को अराजकता मच्चाउने र डामाडोल पार्ने तयारी गर्दैछन् भन्ने विषय डरलाग्दो छ। किनकि एमाले अध्यक्ष केपी शर्मा ओली पनि भन्दैछन्, एक गोल खायौँ अब 10 गोल फर्काउँछौँ।
हामीले अहिले एक गोल खायौँ, 10 गोल लाउन हामीलाई कसैले छेक्दैन। कुस्ती खेल्दा एकपल्ट पछारिँदाखेरि अखडा छोडेर भाग्छ भने त्यसले खेल्छ कुस्ती?
देशका लागि सबैभन्दा हितकर बालेनलाई ढुक्कसँग काम गर्न दिने हो। मन्त्रीहरूको कार्य सम्पादन चित्तबुद्ध नभए फिर्ता पनि बोलाउने हो, तर मौकामा चौका हानेर असफल पार्ने छुट कसैलाई पनि छैन। यो सरकार असफल हुनु भनेको 2/3 जनताको जनमतकै अपमान हो, वैकल्पिक शक्ति असफल हुनु हो, युवाहरू असफल हुनु हो। तर आफ्नै पार्टी सभापतिबाट प्रधानमन्त्री घेराबन्दीमा पर्दै गएको भन्ने बालेन पक्षको असन्तुष्टि गम्भीर चिन्ताको विषय छ। सरकारले अपेक्षाकृत परिणाम नदिँदा अवश्य पनि के कारणले परिणाम आउन सकेन भन्ने सवाल खडा हुन्छ। विपक्षीहरूको घेराबन्दी, विदेशीहरूको घेराबन्दी र आफ्नै पार्टीको आन्तरिक घेराबन्दी सबैभन्दा घातक कारण बन्न सक्छन्। सतहमा अहिले हेर्दा न विपक्षीहरूले घेराबन्दी गरी सरकार असफल पार्न सक्ने अवस्था छ न विदेशीले। त्यसैले सुई आन्तरिक घेराबन्दीमै सोझिन्छ। त्यसमा पनि पार्टी सभापति र प्रधानमन्त्रीका काम कारबाहीले सोच्न बाध्य पारेको छ। तर यति भन्दै गर्दा वा सरकारलाई खबरदारी गर्न खोज्दा एउटा रेडिमेड जवाफ आउँछ, 35 वर्षमा नभएको 4 महिनामै कसरी हुन्छ? 4 महिनामा 35 वर्षको परिणाम कसैले माग गरेको छैन। तर काम गर्ने सही नियत, स्पष्ट दिशा र सुशासनको सुरुवात देखिन 4 महिना भनेको पर्याप्त समय हो। विगतको असफलतालाई देखाएर वर्तमानको ढिलासुस्ती जायज हो भन्ने कुरा सुशासन होइन, बरु जिम्मेवारीबाट भाग्नु हो। किनकि 4 महिना भनेको यति धेरै समय हो कि जसले नियत बुझ्न, भ्रष्टाचारीहरूमाथि औँला उठाउन र सुशासनको जग हाल्न पर्याप्त समय हुन्छ। यदि 4 महिनामा सही नियतको खाका कोर्न, ढिलासुस्ती अन्त्य गर्न र पारदर्शिताको झिल्को समेत देखाउन सकिँदैन भने समस्या समयको होइन कि नियतको हो, असक्षमताको हो। सरकारका मन्त्रीहरूको काम र रवैयाबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। चुनावका बेला मतदाताको घर दैलोमा पुगेर हात जोड्ने, विकासको सपना बाँड्ने र परिवर्तनको कसम खाने उम्मेद्वारहरू जब सिंहदरबारको कुर्सीमा पुगे तब उनीहरूको रूप फेरियो। अहिले भन्दैछन् तिम्रो भोट फिर्ता लैजाऊ। नयाँ पुराना सबै दल यो प्रवृत्तिबाट पर रहेनन्। आम निर्वाचन सम्पन्न भएको भर्खरै 5 महिना पुग्दैछ। नयाँ र वैकल्पिक भनिएका शक्तिहरू सरकारमा जाँदा नागरिकमा एउटा उत्साह छ, अब त केही होला फेरिएला भन्ने अपेक्षा छ। तर सत्ताको स्वाद चाखेपछि छोटो समयमै बालेन सरकारका मन्त्रीहरूको कार्यशैली र बोलीमा अहङ्कार देखिन थालेको छ। कोही मन्त्री नागरिकलाई भोट फिर्ता लैजा भन्दै थर्काउँदैछन्, कोही सामान्य रुगाखोकी लाग्दा राज्यको ढुकुटी रित्याएर सेनाको हेलिकप्टर चढ्छन्, कोही मन्त्री आफ्नै विज्ञतामाथि प्रश्न उठ्ने गरी विवादमा उछिएका छन्। सुशासनको नारा दिने बालेन सरकारका मन्त्रीहरू कसरी एकपछि अर्को विवादको दलदलमा फस्दैछन्, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
खोला तर्यो लौरो बिर्सियो, सिंहदरबार छिर्यो जनता बिर्सियो। आम निर्वाचन सम्पन्न भएको भर्खरै 5 महिना पुरा भयो। उम्मेद्वारहरूले चुनावको बेला मतदातासँग गरेका बाचा ताजै छन्। विभिन्न आश्वासन देखाएर विजयी भएका मध्ये 17 जना त मन्त्री नै भएका छन्। तर तिनै मन्त्रीहरू आजभोलि नागरिकले गुनासो पोख्दा मत फिर्ता लैजान चेतावनी दिन थालेका छन्।
4 महिनामा फेरि तपाईँले कायापल्ट गर्नु म सक्दैन, सिधै हो, भोट लिएर जानु।
योभन्दा लाचार, योभन्दा गैर जिम्मेवार, योभन्दा निकृष्ट र यो निर्दय अभिव्यक्ति के हुन सक्छ? हिजो भोट माग्दै जनताका पाउ पर्ने, पहाडभन्दा ठुलो भारी बोकेर हिँड्न पनि तयार हुने, पाउ पर्ने, गोडा मोल्ने।
दाइले 50-60 किलो बोक्नु भयो दाइ।
तर आज जनताले बाचा सम्झौता, भोट नै फिर्ता लैजाऊ भन्ने यो कस्तो राजनैतिक संस्कार र जनताप्रतिको जवाबदेहिता हो? सम्भवतः परिवर्तन यसकै लागि हुनुपर्छ। आफूले जिताएको सांसद मन्त्री भएपछि स्वाभाविक रूपमा मतदातामा आफ्नो क्षेत्रको विकास हुने र विगतमा गरेको बाचा पुरा गर्ने भन्ने आश हुन्छ। तर यिनै मन्त्रीहरूलाई कहिले मतदातासम्म रवाफ देखाउन भ्याइ नभ्याइ छ। कसैले बजेट माग्दा पहिला स्थानीय चुनावमा आफ्नो दललाई जिताउन दबाब दिइरहेका छन्। कसैले विकास खोज्नेको गालामा मालिस गरिदिन कार्यकर्तालाई निर्देशन दिइरहेका छन्। कुनै मन्त्री सामान्य ज्वरो आउँदा सेनाको हेलिकप्टर मार्फत काठमाडौँ फर्कने, कुनै मन्त्री जेनजी आन्दोलनले आफूलाई लस भएको दावी गर्ने, मन्त्रीले नै खोलो तर्ने लौरो बिर्सने गरेपछि छोटै समयमा मतदाता पछुतो मानिरहेका छन्। सुरुमा चर्चा गरौँ मन्त्रीहरूको यस्तै चर्तीकलाबारे।
नम्बर 1, सुदन गुरुङ। गत निर्वाचनमा गोर्खा 1बाट निर्वाचित सांसद सुदन गुरुङ मतदाता सामु रबाफ देखाउने मन्त्रीको सूचीमा अग्रस्थानमा छन्। उनको रबाफ अहिले सामाजिक सञ्जालमा समेत छरपष्ट छ। घटना आइतबार बेलुकाको हो। गोर्खाको शहीद लखन गाउँपालिका वडा नम्बर 9 का बासिन्दासँग भेटघाटका क्रममा मतदाताले चुनाव अघि ल्याबका लागि बजेट छुट्याउने बाचा गरेको हो, तर अहिले बजेट किन नछुट्याएको भन्दै प्रश्न गर्छन्। त्यसपछि मन्त्री गुरुङले 4 महिनामै सबै प्रतिफल खोजेर नहुने भन्दै बरु भोट फिर्ता लैजान चेतावनी दिन्छन्।
हामीले गर्ने भनेको तपाईँलाई काम भयो पुग्ने होइन र?
एकदम।
होइन? 4 महिनामा फेरि तपाईँले कायापल्ट गर्नु म सक्दैन, सिधै हो, भोट लिएर जानु।
पहिले भन्नु पर्थ्यो नि हजुरले।
होइन, म त भनेको हेर्नुहोस्, म त प्रश्न मान्छे मैले पहिला पनि भनेकै हो। मैले तपाईँले विश्वास गर्न सक्नु हुँदैन भने मलाई अर्को पालि नजिताउनुहोस्, मलाई तपाईँले 5 वर्षको लागि हेर्नुहोस्, 5 वर्ष मैले काम गर्नु अनि भोट नदिनुहोस्।
गुरुङको रबाफ यतिमै सीमित छैन। मतदातासँगको भेटघाटको क्रममा उनले आफ्ना कार्यकर्तालाई सरकार विरुद्ध भ्रम फैलाउनेहरूको गालामा मालिस गरिदिन निर्देशन दिन्छन्। शहीद लखन गाउँपालिका वडा नम्बर 4 ताक्लुङमा पुगेर उनले भ्रम छर्ने मतदाताको गालामा मालिस गर्न निर्देशन दिएका छन्।
जो मान्छेले यो भ्रम फैलायो होइन, बाँसको पुल यहाँदेखि त्यहाँसम्म बनाउँछ नि, मलाई थाहा छैन को मान्छेले यस्तो खालको भ्रम चाहिँ फैलायो, तर साह्रै बुद्धो मान्छे रहेछ जसले यो भ्रम फैलायो। अब नेक्स्ट टाइम यस्तो भ्रम फैलायो भने चाहिँ एकचोटि गालामा यसो मालिस गरिदियो हुन्छ, मजासित सुसुवाइदियो हुन्छ यसरी गर्नु।
देशले भ्रष्ट गृहमन्त्री पाएको थियो, निकम्मा गृहमन्त्री पाएको थियो, कमजोर गृहमन्त्री पाएको थियो, तर यस्ता अराजक पहिलो पटक भोग्दैछ। नम्बर 2, सुनिल लम्साल। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले जिल्ला दौडा सुरु गरेको लामै समय भयो। उनको यो दौडाइको लक्ष्य के हो? यसबाट नागरिकले के पाए, राज्यले के पायो? निर्देशन दिएका कति काम सफल भए कुनै तथ्याङ्क छैन। यी प्रश्नहरू अनुत्तरित नै छन्। जिल्ला जिल्लामा पुगेर कहिले ठेकेदारको खुट्टा भाँच्न निर्देशन दिने त कहिले ठेक्का तोड्न निर्देशन दिने हरकतका कारण आलोचित उनी आइतबार बिरामी परे। ज्वरो आयो, सेनाको हेलिकप्टर बोलाएर बैतडीबाट धनगढी आएपछि थप विवादमा परे। बैतडीका जनतालाई अहिले पनि हस्पिटल पुग्ने बाटो छैन, गाउँमा हस्पिटल छैन, बिरामी बोक्ने सामान्य स्ट्रेचर पनि छैन। ज्वरो आउँदा सजिलै सिटामोल पाउँदैनन्, तर मन्त्रीलाई ज्वरो आउने बित्तिकै सेनाको स्काई ट्रक मार्फत सहर झारियो। 5-6 महिना अघिसम्म चिया चुरोट पनि अरूले खुवाउनु पर्ने हालतमा पुगेका मानिसहरू अहिले कस्तो रबाब देखाउँदैछन्। शनिबार दार्चुलाबाट बैतडीको गोठलापानी पुगेका पूर्वाधार विकास मन्त्री लम्साललाई भाइरल ज्वरो र रुगाको संक्रमण देखिएको थियो। विमानबाट काठमाडौँ ल्याएर छाउनी स्थित सैनिक अस्पतालमा उनको स्वास्थ्य परीक्षण गराइएको थियो, तर चिकित्सकले अस्पताल बस्नु नपर्ने, सामान्य छ भन्दै सिटामोल खाएर बेड रेस्ट गर्न सुझाव दिएका छन्। त्यसपछि उनी निवास फर्किए। आफ्नै पार्टीका सांसदले अहिले मन्त्रीको विरोध गर्दैछन्।
एउटा मन्त्री बिरामी हुँदा हेलिकप्टर पुग्छ, जुन पहिरोबाट मान्छे मर्दा एउटा स्ट्रेचर पाइँदैन, सरकार कहाँ छ? त्यो मैले उहाँ पूर्वाधार मन्त्रीको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। म मानवता राख्न सक्छु, तर अरू मान्छे पनि तपाईँ जस्तै हुन्, त्यो कुरा त्यहाँ पनि हेलिकप्टर पुगोस् सरकार।
मन्त्रीलाई सामान्य रुगा लाग्दा हेलिकप्टर उपलब्ध हुन्छ, तर जनता मर्न लाग्दा अस्पताल पुग्ने साधन हुँदैन, अस्पतालमा डाक्टर हुँदैनन्। मन्त्रीज्यूहरू, तपाईँहरूका भिडियो र प्रचारले जनता खुसी हुँदैनन्। जनताको घर घरमा मन्त्री पुगेको होइन, सरकारका कारण समस्या समाधान भएको अनुभूति पुग्नुपर्छ। देश नघुम्नुहोस्, देशको समस्या समाधान गर्नुहोस्।
नम्बर 3, निशा मेहता। सम्भवतः यो सरकारकै सबैभन्दा निकम्मा मन्त्री हुन्। स्वास्थ्य क्षेत्र तहस नहस छ, बिरामीले अस्पतालको लाइनमै ज्यान गुमाइरहेका छन्, तर स्वास्थ्य मन्त्री मेहतालाई यसको कुनै चिन्ता छैन। उनलाई चिन्ता छ त केवल आगामी स्थानीय तहको निर्वाचनमा रासोपालाई कसरी जिताउने। 30 साउनमा सिराका स्थानीयसँग भेट हुँदा उनले सङ्घमा मात्र रासोपाको सरकार हुँदा काम गर्न नसकिएको भन्दै स्थानीय तह र प्रदेशमा पनि रासोपाको सरकार चाहिएको भनेर भोट मागे।
जसरी तपाईँहरू युवाहरू मिलेर जसरी होइन सङ्घमा जिताउनु भयो, त्यसरी नै हजुरहरूले अब अझ एकचोटि मेहनत गर्नु पर्यो। हाम्रो लोकलमा र प्रदेशमा पनि हाम्रै सरकार चाहियो, जसले गर्दाखेरि 3 लेभलको कोअर्डिनेसन हुन्छ।
तपाईँको सरकार आएपछि मात्र सम्भव हुन्छ तिनै तहमा।
भने त कोअर्डिनेसन कसरी गर्ने सुन्छन् अहिले मान्छेले?
होइन, त्यो त हो, तर यो तपाईँको सरकार आउनलाई स्थानीय तहमा त्यसपछि मात्र यो हस्पिटल बन्छ।
हामीले कति छ अब 6 महिना 9 महिना, त्योभन्दा बढी त छैन नि।
तपाईँ यो त।
नम्बर 4, गौरी कुमारी यादव।
नाम गौरी कुमारी भए पनि हाहाकार मन्त्री हुन्। यिनी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनेदेखि देशमा हाहाकार मचिएको छ। कहिले पेट्रोलको हाहाकार, कहिले ग्यासको हाहाकार त कहिले मलको हाहाकार छ। दिनभर लाइनमा बस्दा पनि ग्यास नपाएकाहरूको आक्रोश अहिले थेगिन सक्नु छ। बच्चा काखमा च्यापेर ग्यासको लाइन लाग्नुपर्ने आमाहरूको पीडाले सरकारलाई छोएको छैन।
एक महिनाको बाबु ल्याएर ग्यास लिन आउनु भएको छ तपाईँ। कति दिनदेखि लाइनमा बस्नु भएको छ? हिजो बिहानदेखि लाइनमै हुनुहुन्छ।
नम्बर 5, सोभिता गौतम। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई कसैको चिन्ता छ भने त्यो रवि लामिछानेको मात्र छ। नागरिक वा जेन्जीसँग यिनको कुनै लेनादेना छैन। उनको बोली र व्यवहारले यसै भन्छ। के कहीँ कतै लुकेको विषय होइन। वर्तमान सरकार बन्नुमा जेन्जी आन्दोलनको मुख्य भूमिका थियो, तर अहिले सोभिता जेन्जी आन्दोलनलाई फरक ढङ्गबाट व्याख्या गर्न थालेकी छिन्। उनी भन्छन्, जेन्जी आन्दोलनमा सबैलाई लस मात्र भयो, सबैले हारे।
जेनजी आन्दोलनको विषयलाई लिएर आरोप प्रत्यारोप गरेर तितो वातावरण सिर्जना गरेर परिस्थितिलाई त्यतिखेर जसले सम्हाल्नको लागि भूमिका खेल्नुभयो त्यसमा सबैको लस भएको थियो, सबैले गुमाएका थियौँ। कोही त्यति बेलामा कसैले जितेको भन्ने केही कसैको केही पनि थिएन, सबैले गुमायौँ हामीले त्यो तत्कालीन समय।
के जेन्जी आन्दोलन सबैलाई लस भएकै हो? जेन्जी आन्दोलनमा हारेको भए रविले किन जेल ब्रेक गरे? रासोपाको बहुमतको सरकार बनेपछि उनीमाथि लागेको एकपछि अर्को मुद्दा किन फिर्ता लिने काम भयो? संसदको नियमावली रविकै हित अनुकूल किन हेरफेर गरियो? र दोहोरो नागरिकता र राहदानीको मुद्दामा जेल बस्नु नपर्ने कानुनी मस्यौदा उनले कसको हैसियतमा तयार पारिन्? जेन्जीको मर्म र एजेन्डा हाइज्याक गरी सत्ता कब्जा गरेको पार्टी नै रासोपा हो। नम्बर 6, विराज भक्त श्रेष्ठ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ बालेन सरकारका सबैभन्दा निकम्मा मन्त्रीको रूपमा चित्रित हुन थालेका छन्। उनकै कार्यकालमा नेपाल विद्युत प्राधिकरणको खुद नाफामा 3 अर्ब 87 करोड रुपियाँले गिरावट आयो। जलविद्युत आयोजनाहरूको विद्युत खरिद बिक्री सम्झौता PPA चरम ढिलासुस्ती हुँदा ऊर्जा प्रवर्धकहरू यति बेला पलायन हुने अवस्थामा छन्। घरायसी विद्युतमा 5% र उद्योग खानेपानी तथा सिँचाइमा 13% मूल्य अभिवृद्धि कर लगाएर किसान र उपभोक्ताको ढाड सेक्ने काम गरेका छन्।
5% भ्याट त यो चाहिँ घरायसी ग्राहकलाई मात्रै 5% हो, उद्योगलाई 13% छ, खानेपानीलाई पनि 13% हुँदा हुँदा सिँचाइलाई पनि 13%, अरू सबै ग्राहकलाई 13% भ्याट छ अहिले। अब किसानले पानी तान्नको लागि चाहिँ जुन विद्युत महसुलमा हामीले 2 रुपियाँ मात्रै लिन्थ्यौँ, त्यसमा पनि उल्टो 13% त्यसलाई छुट गरेर निःशुल्क गर्न पनि सकिन्छ। निःशुल्क गर्नुपर्नेमा उल्टो 13% भ्याट सिँचाइको लागि पनि लगाएको छ।
नम्बर 7, स्वर्णिम वाग्ले। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको त काम नै आफ्नो विज्ञताको धज्जी उडाएको मात्र छैन, बालेन सरकारको अर्थनीति नै तहस नहस पारेको छ। शिक्षा स्वास्थ्यमा करको बोझ थुपारिदिए, प्रधानमन्त्रीले हस्तक्षेप गरी हटाए। करका दरमा मनपरी हेरफेर प्रधानमन्त्रीले सच्याउनु पर्यो। BYD अमुक व्यापारीले पोस्ने काम गरे, प्रधानमन्त्रीकै निर्देशनमा छानबिन गर्नु पर्यो। स्वर्णिमबाट पार लाग्ने नदेखेपछि बालेनले आफै व्यवसायदेखि अर्थतन्त्रका सरोकारवालालाई छलफल गरेर अर्थतन्त्र चलायमान बनाउने प्रयास गरेका छन्। स्वर्णिम भने चाउचाउ कम्पनीले जसरी नागरिकलाई चिट्ठा बाँडेरै लखपति बनाउने भन्दै कुपनको खेलमा लागेर दिन काटिरहेका छन्। एकपछि अर्को विवाद, स्वार्थबाजी नै व्यवहार र कार्य सम्पादनमा देखिएको सुस्तताका कारण यीसहित अधिकांश मन्त्री फेर्न बालेनलाई रासोपाबाटै दबाब पर्न थालेको छ। तर रविसँग सहमति नजुट्दा बालेन काम चलाउ मन्त्रीबाटै झन्डै 2/3 सरकार राख्न बाध्य छन्। तर प्रधानमन्त्रीले चाहे मिनेटमै मन्त्रीको जागिर जान सक्छ। बालेन किन असक्षमहरूलाई बोकिरहेका छन्, त्यो पनि प्रश्नको विषय बनेको छ।
जनता हुँदा नेता खराब देख्ने, नेता भएपछि जनता खराब देख्ने, यही प्रवृत्ति सबैभन्दा खराब हो। सिंहदरबार छिरेपछि जनतालाई बिर्सिने र शक्तिको उन्माद देखाउने पुरानै प्रवृत्तिको पुनरावृत्ति अहिलेका मन्त्रीहरूले गरिरहेका छन्। जुन पुस्ता र मतदाताको बलमा उनीहरू सत्ताको कुर्सीमा पुगे, आज तिनै नागरिकमाथि दबाब देखाउनु विडम्बनापूर्ण छ। प्रधानमन्त्री बालेन शाह यति बेला आफ्नै मन्त्री परिषदका सदस्यहरूको कार्य सम्पादन र विवादित छविका कारण दबावमा छन्। एकातिर रासोपा भित्रैबाट मन्त्री फेर्नुपर्ने दबाव छ भने अर्कोतिर शीर्ष तहमा सहमति छैन। कामभन्दा बढी गफ र विवादमा रमाउने मन्त्रीहरूलाई प्रधानमन्त्रीले कहिलेसम्म काँध थापिरहलान्? यिनै मन्त्रीहरूलाई निरन्तरता दिएर जनताले जनतासँग गरेका बाचा पुरा गर्न सम्भव छ त? झन्डै 2/3 बहुमतको समर्थनलाई नतिजामा परिवर्तन गर्न नसके बालेन सरकार र रासोपाको भविष्य जुनसुकै समयमा डामाडोल हुन सक्नेछ। त्यसैले सरकारले आफ्नो कार्यशैली तत्कालै सच्याउन र मन्त्रीहरूबारे सोच्न आवश्यक छ। देउबाको घरमा जलेका पैसाको हिसाब के छ? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। जेन्जी विद्रोहमा कुटिएपछि र आफ्नो रामराज्य गुमेपछि राजनीतिबाट विश्राम लिने घोषणा गर्दै विदेश हानिएका शेरबहादुर देउवा एकाएक 5 महिनापछि कसरी आक्रामक रूप लिएर स्वदेश फर्किए, शङ्कास्पद छैन त? अनि घरमै जलेका असङ्ख्य नोटको हिसाब छैन। छानबिन गर्न सरकारले सम्पत्ति शुद्धिकरण लगाएको छ। तीन तीन पटक त इन्टरपोल लगाएर देउवा परिवारलाई पक्राउ गराउने कोसिस समेत भएको थियो। अहिले बाघ झैँ गर्जिएका देउवा त्यो बेला बिरालो झैँ रुन्चे शैलीमा सम्पत्ति शुद्धिकरणसँग हार गुहार गर्दै पक्राउ नगर्न र सहज वातावरण बनाइदिने भए स्वदेश फर्किन तयार रहेको भन्दै थिए। तिनै देउवा अहिले एकपछि अर्को आक्रामक भएर म मान्छे हुँ मान्छे भन्ने शैलीमा म हिन्दू हुँ हिन्दू भन्नुपर्ने अवस्थामा कसरी पुगे र कसलाई सुनाउन पुगे? अब के उनको सम्पत्ति जलेका नोट र भ्रष्टाचारका विषयमा छानबिन हुँदैन? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। च्याप्प समाएर झ्याप्प खोरमा हाल्नुपर्ने पात्र हुन् नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा। तर उनै देउबाले बाघ झैँ गर्जिएर भने राजा ज्ञानेन्द्रले सकेन, अरूले सक्छ यहाँ। त्यसको 2 दिनमै फेरि आक्रामक अभिव्यक्ति दिए, म हिन्दू हुँ हिन्दू हुँ हिन्दू हुँ।
म हिन्दू हिन्दू हिन्दू। त्यस कारण चाहिँ
देउबाका यी दुई अभिव्यक्तिले दुई कुरा स्पष्ट पारेका छन्। एक, उनी राजा र राष्ट्रसत्ताका विषयमा अनुदार छन्। दुई, हिन्दू राष्ट्रको पक्षमा उभिने स्पष्ट सङ्केत गरेका छन्। किनकि देउबा त्यस्ता पात्र हुन् जो निर्णायक अवस्थामा पुगेपछि मात्रै कुनै मुद्दामा दावा कसेर तीन तीन पटक उच्चारण गर्छन्। जस्तो उनले संविधान सभाको पक्षमा पनि यसै गरी दावी पेश गरेका थिए।
संविधान सभा, संविधान सभा, संविधान सभा, संविधान सभा।
तर सबैभन्दा जटिल प्रश्न जेनजी विद्रोहमा कुटिएपछि र आफ्नो रामराज्य गुमेपछि राजनीतिबाट विश्राम लिने घोषणा गर्दै विदेश हानिएका उनी एकाएक 5 महिनापछि कसरी आक्रामक रूप लिएर स्वदेश फर्किए? अनि घरमै जलेका असङ्ख्य नोटको हिसाब छैन। छानबिन गर्न सरकारले सम्पत्ति शुद्धिकरण विभाग लगाएको छ। तीन तीन पटक त इन्टरपोल लगाएर देउबा परिवारलाई पक्राउ गराउने कोसिस समेत भएको थियो। अहिले बाघ झैँ गर्जिएका देउबा त्यो बेला बिरालो झैँ रुन्चे शैलीमा सम्पत्ति शुद्धिकरणलाई पत्र नै पठाएर पक्राउ नगर्न र सहज वातावरण बनाइदिने भए स्वदेश फर्किन्छु भन्दै हार गुहार गरेका थिए। तिनै देउबा अहिले एकपछि अर्को आक्रामक, म मान्छे हुँ मान्छे भन्ने शैलीमा म हिन्दू हुँ हिन्दू भन्ने अवस्थामा कसरी आइपुगे र कसलाई सुनाउन पुगे? सबैभन्दा रहस्यमय यही छ, जबकि हिजो उनकै अगुवाईमा देश धर्मनिरपेक्ष राष्ट्र बनेको थियो। विश्वस्त स्रोतले दिएको जानकारी अनुसार देउबा लामो समयदेखि सिङ्गापुर बसे। पछिल्लो समय उनी हङकङमा थिए। यो सबै योजना त्यही बन्यो। हङकङमा उनीसहित विदेशी शक्ति राष्ट्रका केही मान्छे र भारतीय शक्ति केन्द्रका व्यक्तिहरूसँग उनको भेटघाट भयो। नेपाल सरकारका विश्वासिला केही पात्र र बिचौलियाहरू पनि यो गोप्य गोलमेज सम्मेलनको हिस्सा थिए। त्यसपछि देउबाको हकमा सरकार लचक बन्ने, हिन्दू राष्ट्रको पक्षमा देउबा उभिने, भारतलाई पनि खुसी पार्ने लगायतका योजना बन्न सफल भएको देखिन्छ। स्रोतले हामीलाई बताए अनुसार पछिल्लो समय रासोपाको रवि लामिछाने कित्ता र कङ्ग्रेसको गगन थापा कित्ता मिल्न सक्छ भन्ने बुझाइ छ। यो सुईको प्रधानमन्त्री बालेन शाहले समेत पाएका छन्। भोलि अप्ठ्यारोमा पर्ने अवस्था आए देउबा सहितको कित्तालाई हातमा लिएर आफू बलियो बन्न पनि बालेन देउबाप्रति लचक बन्न सक्ने अवस्था आएको बुझाइ देखिन्छ। नत्र रविले चाहेर मात्रै देउबा सहज तरिकाले स्वदेश फर्किने अवस्था थिएन। बालेनले चाहेपछि मात्रै उनी फर्किन सम्भव भएको हो। तर यसले गम्भीर सवाल के खडा गरेको छ भने अब देउबा र कङ्ग्रेस नेता समेत रहेका पूर्व मन्त्री दीपक खड्काको घरमा जलेका अकुत नोट र वर्षौंदेखि आरोप लाग्दै आएको भ्रष्टाचारका मुद्दाको अनुसन्धान के हुन्छ? गत वर्षको भदौ 24मा देउबाको घरमा आगजनी गर्दा अकुत पैसा जलेको फेला परेको थियो। स्वदेशी रुपैयाँदेखि विदेशी डलरसम्म जलेको अवस्थामा भेटिएका थिए भने कति मानिसहरूले त्यो पैसा उठाएर लिएका थिए। दीपक खड्काको घरमा समेत हावामै पैसा उडेको भिडियो सार्वजनिक भएका थिए। त्यसपछि देउबा र दीपक खड्कामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छानबिन थालेको थियो। देउबाको घरबाट जलेका पैसाको खरानी उठाएर फोरेन्सिक ल्याबमा लगिएको थियो। तर देउबाले आफ्नो घरमा जलेको पैसा नभई एआई भएको दावी गरेका थिए।
मेरो घरको भिडियो बनेको झुटा कुराहरू छ नि, प्रचार प्रसार छ, त्यो फेक भिडियो बनाएर चाहिँ नि, फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ षड्यन्त्र गर्ने काम गरेको कुरा अहिले सामाजिक सञ्जाल र विदेशी उसमा पनि आइसकेको छ। त्यो एउटा आएको छ, के नाम थियो त्यो, के एआई हो, त्यो आएको छ, त्यो आएको छ। त्यो चाहिँ नि त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ।
झन्डै एक वर्ष भयो सरकारी निकायले वास्तविकता के हो अहिलेसम्म सार्वजनिक गरेका छैनन्। न देउबा र दीपक खड्का परिवारमाथि कुनै खाले कारबाही भएको छ। बालेन नेतृत्वको शक्तिशाली सरकार बन्न बित्तिकै दीपक खड्का पक्राउ परे पनि प्रमाण अपुग देखाएर अदालतले उनीहरूलाई रिहा गर्यो। देउबा परिवारको हकमा अख्तियार र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आरजु राणा र उनका छोरा जयवीरलाई बयानका लागि उपस्थित हुन पत्र काटेको थियो, घरमै सूचना टाँसेको थियो। तर उनीहरू राज्यका निकायलाई सघाउन तयार भएनन्। हालसम्म विदेशमै छन्। दुई तिहाईको शक्तिशाली बालेन सरकार बन्दा पनि देउबाको घरमा जलेका नोट थिए कि एआई हो अथवा उनीहरूले कति अकुत आर्जन गरेर कालो धन लुकाएका थिए, भ्रष्टाचार कति गरेका थिए, कुनै पनि विषयको वास्तविकता बाहिर ल्याउन सकेको छैन। बरु सरकारले सही समयमै सही अनुसन्धान नगर्दा र कारबाही नगर्दा अब बाचुन्जेल पदमा बसेर भ्रष्टाचार जन्य कामभन्दा अरू नगरेका देउबाहरू नै साधु बनेर हुङ्कार लगाउने समय आएको छ। सरकारले सही समयमै सही अनुसन्धान र कारबाही नगर्दा भ्रष्टाचारीहरू जाग्न थालेका छन्, हुङ्कार लगाउन थालेका छन्। अब वर्षौंसम्म सत्तामा बसेर देशलाई चुसेर खोक्रो पार्ने र बिचौलियाहरूलाई पाल्ने काम गरेकाहरूबाटै सरकार डराउनु पर्ने अवस्था आएको छ। अनि कसरी हुन्छ र कसरी पाउँछ देशले सुशासन? हिजो देशमा सत्तामा सरकारमा भ्रष्टाचारीहरूभन्दा अरू छँदै छैनन् भन्ने भाष्य बनेको थियो। भाष्य बनाउनेहरू पनि अहिले सरकारमा नै छन्, तर कसैमाथि कारबाही भएको छैन। ठुला कुनै नेता यो सरकार बनेपछि कारबाहीको दायरामा आएका छैनन्। दीपक भट्ट सहितका केही सीमित बिचौलियाहरू अनुसन्धानको दायरामा आए, तर उनीहरूलाई संरक्षण गर्ने कोही नेता पनि अनुसन्धानको दायरामा आएनन्। न कुनै नयाँ फाइल खोलेर कुनै नेतालाई अनुसन्धानमा तानिँदैछ। यसले दुई कुरा स्पष्ट पार्छ कि हिजो भ्रष्टाचारी हुन् भन्ने गलत भाष्य बनेको थियो कि अहिलेको सरकार भ्रष्टाचारीहरूलाई कारबाही गर्नबाट पछि हटेको छ, नत्र किन कारबाही हुँदैन? यो जनताको प्रश्न हो। हौस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ। नमस्कार।